हेलो एन्ड नमस्ते एभ्रिवान। आज छ शनिबारको दिन बिहान बिहान र म आइपुगेको छु एउटा फार्मर्स मार्केट। मेरो पछाडि देख्न सक्नुहुन्छ न्यू क्यासल फार्मर्स मार्केट भनेर लेखिएको छ होइन। तर यो चाहिँ अमेरिकाको हंगकंग बजार हो। एकदमै हाम्रो नेपालको जुन त्यो हंगकंग बजार हुन्थ्यो, एटलिस्ट म हुँदा हुन्थ्यो, अहिले हुन्छ हुँदैन मलाई थाहा भएन, कमेन्टमा गएर लेख्नु होला। तर ठ्याक्क त्यही हंगकंग बजार जस्तै छ होइन। म भित्र लगेर देखाउने छु र मसँग आज छ Riyan अनि मन्जेस, हाम्रो सानो फ्यामिली, हामी सबैजना आएका छौँ।
Riyan.
ल भित्र गएर चेकआउट गरौँ है त कस्तो रहेछ अमेरिकाको हंगकंग बजार। Let's go. ल यो चाहिँ छ हंगकंग बजार छिर्नेलाई ढोका। ल भित्र जाउँ है त। अस्ति खास हामी यो भन्दा कहिले भन्दाखेरि लास्ट स्याटरडे पनि आएका थियौँ। यस्तो भिड थियो कि यो ठाउँ होइन, तर आज चाहिँ त्यति धेरै भिड देखेको छैन। र यहाँ देख्न सक्नुहुन्छ अनेकौँ किसिमको मार्केटहरू, एकदमै चक्लेटदेखि लिएर यहाँ छ घडीहरू, एन्टिक खालको अब स्टोरहरू, डिफ्रेन्ट डिफ्रेन्ट पाउनेहरू होइन। अनि यहाँ चाहिँ खानेकुरालाई रेस्टुरेन्टहरू, टन्नै रेस्टुरेन्टहरू पनि रहेको छ। यो चाहिँ धेरै जस्तो चाहिँ यहाँ मेक्सिकन रेस्टुरेन्टहरू रहेको छ। र यो चाहिँ एकदमै पपुलर छ यो चाहिँ यहाँ माछाहरूको लागि है। म देखाउँछु सी फुड माछाको लागि चाहिँ यहाँ यति धेरै भिड हुन्छ कि होइन, यो मान्छेलाई चाहिँ यो बेचेर चाहिँ फुर्सद हुँदैन। अनि एकदमै फ्रेस श्रिम्पहरूदेखि लिएर एकदमै फ्रेस फ्रेस कुराहरू, सामानहरू पनि एकदमै सस्तो हुन्छ यहाँ। र यो हंगकंग बजार खुल्छ खालि हप्ताको 3 दिन, फ्राइडे, स्याटरडे र सन्डे। र यहाँ देख्न सकिन्छ फ्रेस माछाहरू, यो चाहिँ एकदमै फ्रेस हुन्छ यहाँनिर है। अनि माछा चाहिँ एकदमै सस्तो होइन। जस्तै सालमन बाहिर किन्यो भने चाहिँ यहाँ पाउन्डको चाहिँ 8.99, 9.99 पर्छ भने यहाँ 6.99मा सालमन माछा पाइन्छ। र यो चाहिँ फ्लावरको पसल, डिफ्रेन्ट डिफ्रेन्ट मनी प्लान्ट, हाम्रो मनी प्लान्ट झुन्डिरहेको छ होइन। अनि त्यो के के फर्चुन प्लान्टहरू, काउबोय बुट र यो बेल्टहरू। यो चाहिँ यस्तो चाहिँ यो हिस्प्यानिक कम्युनिटीहरू, यो मेक्सिकनहरूलाई एकदमै मनपर्ने हुन्छ। र यो चाहिँ तरकारी बजार, यहाँ एकदमै फ्रेस फ्रेस तरकारी किन्नको लागि सागपातदेखि लिएर सबै होइन। सट्ट भित्र देखाउँछु है। अनि एकदम सस्तो पनि बाहिरभन्दा। अब चाहिँ काउलीहरू, सागहरू, र जुन पसल पनि यहाँ यति भिड हुन्छ कि होइन। र यहाँ चाहिँ लुगादेखि लिएर जुत्तादेखि लिएर तरकारीदेखि लिएर, र यो चाहिँ अचम्म हेर्नुहोस्, यहाँ चाहिँ यो लुगा सिउने पसल हो। अनि त्यसपछि यहाँनिर चाहिँ मास्कहरूदेखि लिएर सबै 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 बनाइन्छ होइन। एकदमै हाम्रो नेपालको हंगकंग बजार जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई? एकदमै हंगकंग बजार जस्तो छ नि होइन। अनि यहाँ चाहिँ एउटा इन्डियन रेस्टुरेन्ट पनि रहेछ सानो, मसला किचन भन्ने। अब मेक्सिकन रेस्टुरेन्ट छ धेरै जस्तो, अनि अर्को चाहिँ इन्डियन रेस्टुरेन्ट पनि। यो चाहिँ ब्ल्याङ्केटहरू, नेपालमा ओढिन्थ्यो नि यस्तो ब्ल्याङ्केटहरू, यस्तो ब्ल्याङ्केटहरूको पसल छ होइन। यो चाहिँ जम्मा $25 यो ब्ल्याङ्केटको, अब कति ठुलो छ थाहा भएन, तर क्विन साइजको जस्तो देखिन्छ है। अनि यो चाहिँ भित्र पुरै पर्दाहरू, अनि यो चाहिँ मास्कहरू पनि बेच्न राखेको रहेछ $5 रे। अनि यो चाहिँ क्विल्टहरू, पर्दाहरू अथवा चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट अब यो फेब्रिकहरू छ होइन। अनि गलैँचा पनि बेच्न राखिएको छ। प्राइस चाहिँ देखाइएको छैन होइन, म अलि परबाट देखाउँछु। एकदमै हाम्रो चाहिँ हंगकंग बजार टाइपको पसल छ होइन। अब देख्यौँ नि हामीले यति धेरै भेराइटी छ कि यो पसलमा होइन। अब जुत्तै किन्छु भन्दाखेरि पनि जुत्ताकै नै आफ्नो एउटा पसल होइन। र सबैभन्दा इन्ट्रेस्टिङ यहाँ चाहिँ लेखेको रहेछ fishing ink depot we buy gold भनेर।
The छैन
उनीहरूले चाहिँ अब तपाईँलाई सुनहरू बेच्नु छ भने उनीहरूले किनिदिँदो रहेछ, गोल्ड, सिल्भर, डायमन्ड सबै। अनि उनीहरूले चाहिँ बाई पनि गर्छ अरे, सेल पनि गर्छ र ट्रेड पनि गर्छ अरे। रियान, तिमीलाई कसले दिएको यो
एउटा मान्छेले।
गिफ्ट दिएको फ्रीमा?
अँ। अँ।
Did you say thank you?
Thank you, Barney.
ल गएर फेरि भन त,
Yeah.
ल भन, कसलाई भन ल।
Thank you.
You're welcome.
He's very happy. Thank you so much.
You're quite welcome.
Let's go. Thank you. रियानले चाहिँ फ्रीमा गिफ्ट पाएको छ, अब किन होला थाहा भएन है। 8 रुपियाँको टोइज रहेछ, उसलाई चाहिँ त्यो मान्छेले यतिकै दिएको छ यो पसलमा। Riyan is a lucky boy है रियान। यो रियानको फेभरेट पार्ट हो यो हंगकंग बजारको पेट्स एन्ड ग्रुमिङ भन्ने छ। यहाँ चाहिँ यो पुरै पेट्सहरू पनि बेच्न राखेको हुन्छ।
र यहाँ देख्न सकिन्छ सानो सानो डगीहरू। अम्मै कति क्युट। रियान तिम्रो क्युट कुन हो? यो हो। अम्मै हेर, हामी चाहिँ यो स्टोरको चाहिँ भित्र गएर पनि हेर्ने छौँ है। अनि यहाँ चाहिँ यो स्टोरमा चाहिँ अब पेटहरू पनि अरू ठाउँमा भन्दा सस्तोमा पनि पाइन्छ। सोध्छु है म त्यसलाई फेरि। Hi, can I take a video? Yeah, thank you. Can come. यो चाहिँ पेट स्टोर होइन, पेटलाई चाहिने खानेकुराहरू अनि पेटको खेलौनाहरू, यो चाहिँ सानो सानो उनीहरूलाई ट्रिटहरू सबै नै राखिएको छ। यो चाहिँ रियानको बेस्ट पार्ट हो। उसलाई एकदमै डगी मनपर्ने भएकोले उसलाई यो डगीहरू हेर्नलाई एकदमै मनपर्छ।
यो जर्मन सेफर्ड हो, यो जर्मन सेफर्ड हो होइन।
त्यो माथिको के हो?
यो कावासु
कागज। अनि यो मुनिको दुइटै जर्मन सेफर्ड।
दुइटै जर्मन।
अनि ऊ त्यो यो नुन गरिरहेको हस्की।
यो हस्की
ए औ त्यो किटले पेट गरिरहेको।
सोर्की सोर्की त्यो सानो खाले ब्रिड हो
ए सानो खाले। ल एकदमै क्युट क्युट अनुहार हेर्नु कति क्युट। अमै कस्तो क्युट। यो के हो रियान? ह्यामस्टर। हेर त कति क्युट। Hi hamster. उता Oh, guinea pigs.
These are guinea pigs.
Okay, this is not a hamster. This is a guinea pig. Hi, गर। Hi, guinea pig. Riyan हिँड, फलो गर ड्याडलाई। अब ड्याडलाई हाल्छ म। अब हामी यो स्टोरको बाहिर निस्किँदैछौँ है। अब यो चाहिँ पिज्जा, यहाँको पिज्जा यो एकदमै पपुलर छ यो पिज्जा होइन।
एकदम।
अब अहिले त अझै लन्च our भएको छैन, त्यही भएर त्यति भिड देखिँदैन। तर यो लन्च आवरको बेलामा चाहिँ यस्तो भिड हुन्छ कि यो पिज्जा पसलमा यो पर परसम्म लाइन हुन्छ। अब यो सुरुवाल चाहिँ मलाई एकदमै नेपालको याद आयो। एक्सक्युज मी, यो सुरुवाल हेर्दाखेरि चाहिँ हाम्रो ठमेलमा पाइने खालको सुरुवालहरू है। अनि इभन यो लुगाहरू पनि, यो टप्सहरू, यो हाम्रो नेपालमा पाइने टाइडाईहरू त्यस्तो खालको देखिँदो रहेछ। र यो पनि एकदमै नेपाली टाइपको छ है। अब यो नेपालीबाट आएको त होइन होला, तर डिजाइनहरू चाहिँ एकदमै नेपाली यो ठमेलमा पाइने खालको लुगाहरू रहेछ। र अगेन $10 भनेर राखिएको छ होइन, एकदम एडभर्टाइजको लागि। र अब हामी चाहिँ यो ढोकाबाट बाहिर निस्किन्छौँ होइन। अब आजको लागि चाहिँ यो हंगकंग बजारको यात्रा चाहिँ यति नै होइन। अब कस्तो लाग्यो भनिदिनु होला होइन। हामी एकदम टायर्ड पनि भएको छौँ होइन, धेरै सपिङ गरेर रियान एकदमै टायर्ड भएको छ है। अनि अब यो भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नु होला होइन, अनि भन्नु होला। र अब किप वाचिङ होइन, अनि प्लिज लाइक सब्सक्राइब होइन मेरो च्यानललाई, अनि त्यो बेल बटन पनि थिच्नु होला। र म फेरि फेरि यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई अनि नमस्ते।